मर्निङ सेवा। आज चाहिँ मैले छिटै भ्लग लिँदैछु, 5:50 भयो कि म उठेर रेडी भइसकेँ। यस्तो धेरै चिसो छ, टाउको दुखिरहेको छ पुरै, मेरो निन्द्रा पुगेको छैन। म 2:30 3 बजेको थियो म सुत्दाखेरि। हेर्नु न यहाँ आँखा पुरै सुन्निरहेछ। म चाहिँ बहिनीलाई कलेज छोडिदिनु आँटेको कि, सो त्यही भएर स्टार्ट पनि गरिरहेको। आज चाहिँ बिहानैदेखि भेट्यो, बहिनी चाहिँ रेडी हुँदैछ। म चाहिँ मोबाइल छोडिदिएर राख्छु किनभने म भिडियो लिनु सम्भव हुँदैन साथीहरू, यस्तो धेरै चिसो छ होइन।
बिहान बिहान लगाइसकेको। अब हामी म चाहिँ घर, फेरि म दिदीको भ्लगमा पनि आउँदिनँ, पछि आउँछु डाइरेक्ट। उता चाहिँ हेर्नु फुटबल मैदान चलिरहेको छ, खेल्न मन लाग्छ नि हेर्दा, के गर्नु। अब गाउँ पुगेपछि हो साथीहरूसँग।
मैले चाहिँ भाइलाई पुऱ्याइसकेँ, पुऱ्याइवरी ऊ चाहिँ हिँडिसक्यो। अब म चाहिँ फर्केको साथीहरू। आज साथीहरू यति धेरै चिसो, मैले चाहिँ भाइलाई पनि पुऱ्याएर आइसकेँ हो। आज त हेर्नु न मेरो अनुहार, बिहानभरि बहिनीलाई कलेज पुरा आइज, भाइलाई पुरा कस्तो हात त कस्तो थरर भइरहेछ। एक घन्टा सुतिरहेको छु आज मैले। यस्तो घरिघरि त यस्तो दिमाग खराब हुन्छ कि म त मर्छु जत्तिकै लाग्छ हौ घरिघरि त। आँखा दुखेर अब निन्द्रा लाग्दैन, मरेँ। कपालमा फेरि तेल लगाएर चिप्लेको पारेको छु। यस्तो धेरै चिसो छ। आयो हेर्नु नि यहाँ निन्द्रा नपुगेर अनुहार कपाल त्यस्तै जाडो भएर आज बिहानभरि स्कुटीमा कुदेको होला त यति जाडो भइरहेछ। अब म चाहिँ बहिनीले बढार्दै हुन्छ, म पुस्नु पर्यो क्या भनेर। अनि ल म त केही भनिनँ है, अब हाँस उठेर मरेको होइन, मनै रहेछ क्या बहिनी, मनले सुख मनले दुखी भनेको त्यही होला भन्छु क्या म। त अन्त साथीभाइहरू यहाँ हेर्नु न है, के अरे मकै चिसो चिसो मौसममा मकै हेर्नु त यस्तो धेरै चिसो छ बाफ्रे। आज त म बिहानभरि स्कुटीमा कुदेको होला, मुटुै काम्ने चिसो भइरहेछ।
यो मालिकको खिपी भन्नेमा कति।
नुहाइधुवाइ गरेर यस्तो धेरै चिसो छ बाफ्रे, यो धरान त यति धेरै चिसो छ। अब चाहिँ कि नुहाइधुवाइ गरेर चोकतिर निस्किनु आँटेको क्या बाहिर म चाहिँ। यसो ड्याडीहरू आउँदै हुनुहुन्छ नि त, यस्तो चेपेर जानु होला नि कान त, नभए त मरिहालिन्छ। जाउँ। आम्मामामा कति चिसो हौ। मैले सल मात्रै किन्नुपर्छ, सब अरूको रजै हुन्छ होइन, आफू त थोत्रैमै परिन्छ क्या। जेठो पाएको हुनु पनि साह्रो छ। साह्रै मिठो बनाउनुहुन्छ क्या।
ल आज चाहिँ आजको यो धरानमा चाहिँ मौसम चाहिँ ओभर चिसो छ है, सबैजनाले देख्न सक्नुहुन्छ। घामको अनुहार देखिएको छैन होइन। यहाँ दिदीले स्कुटी कुदाउँदै हुनुहुन्छ, हामी चाहिँ भानुचोक जाँदैछौँ। ल चोक अब जानै पर्यो, के गर्नु, यस्तै छ है, ओभर चिसो। तर म पनि लास्टै चिसो भएर के गर्नु त, आएको हो त। यसरी हामी जाँदाखेरि के हुन्छ भन्दाखेरि।
चाहिँ यहाँ भाइकोमा के टमाटर किन्न आएको छौँ, उसलाई भ्लग बनाइदिउँ देऊ न भनेको लजाएँ क्या।
ए त्यो मैले रिपोस्ट हानिदिरहेको थिएँ, भाइरल यार, मैले रिपोस्ट हान्ने बित्तिकै भाइरल क्या।
दिएको फेरि आम्मामा गफ चाहिँ नि
रिपोस्ट हानिदिएको अब पछि त हेर्छु त। सुत्ने चाहिँ तँ कि को हो त्यहाँ त्यो भिडियो
त्यो मामाको पसल हो कि गर त।
ल भान्जा, ओ भान्जा, यो नाफो त भान्जा।
हजुर कति नै जाँदैन यार 1 केजी। आमामा चिसो
40 ग्राम त नघटा।
चिसो यत्तरी।
र यो के ट्रेनिङ सेन्टर हो, यो बिफ रहेछ, बिफ ट्रेनिङ सेन्टर रहेछ होइन। यहाँदेखि पर हामी चाहिँ यो माछा भौरी दोकानबाट दिदीले स्कुटी कुदाउँदै हुनुहुन्छ, म पछाडि बसेर भ्लग बनाउँदैछु। अनि हामी यहाँदेखि जाँदैछौँ, सबैजनाले देख्न सक्नुहुन्छ। ओभर एक्सपिरियन्स हो हाल मलाई चाहिँ अब एक्सपिरियन्स आइसक्यो, आर्ट पनि आइसक्यो भन्दै हुन्छ दिदीले होइन। यो कुराले म मध्यनजर नगरिकन 100 100 पास दिएँ। यहाँदेखि तेर्सो अब हामी चाहिँ मासु किनेर लानुपर्ने हुन्छ। यहाँ अब ड्याडीहरू आउँदै हुन्छ, त्यही भएर एकदम फेरि मासु चाहिँ मेरो मुटुको टुक्रा, दुईवटा किडनी हुन् किडनी भने जस्तै हो।
यहाँ मासु किन्न आएको छौँ कि। आमामामा यस्तो तातो भइरहेछ हेलमेटले।
मासु चाहिँ
मासु दिन्न तर कति सेतो हो आमामामा।
आज त के हो, आज सक्यो क्या हो?
अन्त हौ यो कस्तो छ, छाला लेक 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 छ त।
यो नि राम्रो छ। के हो दादा, सक्यो क्या मासु आज राम्रो राम्रो?
अलिक राम्रो हालिदिनु है, उतापट्टि हेरौँ।
अलिक फलमासु टाइपको क्या मिलाएर। कति?
1.5 केजी चाहिँ आयो भने पनि अब खाना बसाउनु लागेको हो। ड्याडीहरू चाहिँ आउँदै हुनुहुन्छ नि त, खाना पकाइराख्नु पऱ्यो। दाल चाहिँ बसाइसकेँ, अब खाना राख्नु पऱ्यो। कति आम्मामा कस्तो साह्रो ढुसी लागेको हो बाफ्रे। हेर्नु न यहाँ फुच्चा फुच्चीहरूले यहाँ खाजा खुवाउने टिटिटमा लाने भनेर खुवाएर लिएर आएको। यस्तो छ बच्चा बच्चीहरू रुएर लम्पसार परेर रोड घर अगाडि हो यस्तो गर्छ। हेर्नु न जाडो भएर अनि अब रुवाउनु त भएन, रुको रुई के गर्दा फकिँदैन क्या फेरि। मिस आनन्द भइरहेछ? हेलो
हजुर हेलो।
हाँसिदेऊ न त एकचोटि। अनि अब चाहिँ यहाँ मैले ओ र खैरेनी भन्ने ठाउँमा लिएको छु कि हेर्नु न यहाँ बगर छ। हामी योसँग 3टा पुल गरेर आइसक्यौँ। अब चाहिँ म फर्काउँछु, चिसो भयो गएर तरकारी पनि पकाउनु पर्ने छ कि। सो यिनीहरू आज मेरो स्कुटी कुदाउने मात्रै काम भइरहेछ बिहान 5:30 बजीदेखि। ओ भगवान्, यस्तो यस्तो पुरै दुखिरहेछ। सो अब हामी चाहिँ घर फर्किन्छौँ ल साथीहरू। अब म चाहिँ माथिबाट भान्सामा छिरेको कि फेरि ड्याडीहरू आइपुग्नु भएछ। अनि मम्मी सब्जी पकाउँदै गर्नुहुन्छ अरे। म चाहिँ अब ड्याडीहरूकोमा जानु पऱ्यो क्या पर नै सायद मार्ग।
बङ्गाली अघि आउनुभयो। यता पर अनि
अब के तर चिसो ड्याडीहरू चाहिँ आइ नै पुग्नु भएन क्या। चिसो छ यहाँ, यसरी लगाएको घाँटीमा न्याक्के जस्तो भएर फेरि आइपुग्नु भयो है। अब हामी चाहिँ लाग्छौँ ड्याडी र दादा चाहिँ।
हामी चाहिँ ड्याडीहरूलाई भेटेर पर आउँदै हुनुहुन्छ अनि हामी दिदी बहिनी चाहिँ उडेको।
दा उहाँ उता फोपा, अर्को फोपा, उहाँ फोपा, फोपा पो त।
ड्याडी अनि
दा दा
जाडो हुँदैन क्या हो यसलाई त।
ऊ फोपा, फोपालाई नमस्कार गर, उहाँ फोपालाई, सानो फोपालाई नमस्कार गर।
खै
लो ऊ रमाएर
बटमास खाने लु लु कहाँ छ हौ गोल?
रमाएर कोही आउनु हुँदैन।
ए भगवान गोल अरे हो सकिएन गोल अरे देऊ।
लिनुहोस्।
Thank you Dema. Mummy होइन देमा। Thank you mummy मात्रै भनिदिएर
अहिले चाहिँ ड्याडीहरू आइहाल्यो, खाना खाँदै हुन्छ हो। स्कुटीमा कुदाइकन एउटा अन्डा खुवाएको बाबुलाई।
स्कुटी कुदाउँछु भनेर चाहिँ खाएको खाइ गएको अरे।
अँ
दुईटा हेलमेट भएको भए त सजिलो हुन्थ्यो। चिसोले एकजना त ड्याडी नै गर्नुहुन्छ ड्राइभ कि
पानी आज पर्छ,
दुईजनाले नै।
कालो कालो।
आज पानी पर्छ। पालो त के, म त बसिबसेर गर्छु।
लु दादा राम्रोसँग जानु, घरमा भेट हुनुपर्छ।
हस्,
ड्याडी भोलि आउनु है।
माइतमा भेट्नुपर्छ।
ल
ल ल ल
ल बाई बाई।
एक्लै बाइक बाइक गरिरहेको छ बिचरा।
ऊ ऊ ऊ ऊ ऊ
उपर चढ्नु खोजेको।
साहेबुङ अरे, बाई साहेबुङ अरे क्या।
ल आइज खाना खानुपर्छ अब,
ड्याडीहरू आउनुभयो, खाना खानुभयो, जानुभयो। उहाँ चाहिँ दिदीहरूकोतिर दादा को इमर्जेन्सी काममा आउनुभएको छ, त्यही भएर अब भोलि पुगिराख्नु भए काम छिटो बनिन्छ भनेर ड्याडीहरू चाहिँ जानुभयो।
लडिन्छ हौ साबु।
साथीहरू भोलि मात्रै आउनुहुन्छ ड्याडी चाहिँ, दादा चाहिँ आउनुहुन्न दादा, किनभने एकदम छोटो समयको लागि आउनुभएको छ। अनि सो अब हामी पनि खाना खान्छौँ अनि सुत्नुपर्ने हुन्छ होइन साथीहरू। तर आज मेरो यस्तो टाउको फुलिरहेको छ चिसोले। म त राम्री राम्री देखिरहेको छु त हौ आज त, के हो नुहाएर हो कि के हो भन्नु नि, जहिले दिने पछि नुहाउँछु म।
के अरे
म आज राम्री राम्री देखिरहेको छु त भनेको क्या होइन र?
नुहाएर हो कि क्या हो?
अय्यो छोरी इएमआई गर्नु
कति साह्रो साबु अर्कोपट्टि लिप टु लिप।
ल।
त्यहाँ छ त अचार खानु खैलेले इस्कुसको जरा मिठो भएन, मुख बिगार्यौ त।
चिसो छ, मिठो छ, मिठो छ।